फिल्म्सको निर्माणमा की एडभर्टाइजिङको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आँखामा खोज न मनलाई सोध न, कसम छ कसम छ म तिम्रै हुँ। सपना सपना।
ओइ खैराते, तँलाई म एउटा काम गराउँछु, गर्दैन ल।
हेर भगटे, कुरो पैसाको। अब 500 रुपियाँ दाम ठ्याक्क मेरो हातमा राख्छस् भनेदेखि तेरो काम हुन्छ। मेरा दुईटा कानले सबै कुरा सुन्छ, नभएदेखि त म केही पनि सुन्दैन।
काजीको छोरो हो क्या, म दिन्छु के।
दिन्छु भनेर भएन नि भगटे, खुरुक्क दे नि त, अनि पो मेरा कानले सुन्छ त। ल भन, कुरो के हो?
कुरो के हो भने नि, कुरो बुझिस्?
हेर भगटे, म त कालेलाई कुट्न नि सक्दिनँ, तेरो काम गर्न पनि सक्दिनँ बाबै।
किन नि?
हेर, त्यो नेता छैन नेता, त्यो नेताले तेरो चेलीलाई त्यो अमेरिकाबाट आएको लभ बर्डसँग ट्यान्टन मेन्टेन पारेर बिहे गरेर अमेरिकातिर पठाउँदैछ, त्यही पनि भोलि बिहान।
त्यसो भए मेरो 500 रुपियाँले।
ए तेरो 500 रुपियाँ दाम? हेर, तँलाई यत्रो खबर सुनाई, सबै कुराको जानकारी गराई, अनि तेरो 500 रुपियाँ दाम मेरो खल्तीको ब्याङ्कमा आएको पैसा कर स्वरूप मेरो खल्तीमै बसिरहन्छ बाबै। कुरो बुझिस् होइन त? आँखामा खोज न मनलाई सोध न, कसम छ कसम छ म तिम्रै हुँ।
मेरो लभर,
Oh no, never mind.
तपाईँ बिना मेरो जीवन त वाइफाई बिनाको नेटवर्क जस्तै भएको छ। प्लिज I love you भनिदिनुहोस् न। हेर्नुहोस् लभर, मेरो लाइफमा अनलाइक नगर्नुहोस् न, लाइक गरेर तपाईँको मुटुभित्र ट्याग गर्नुहोस् न।
Oh no. Come on, sweetheart, try to understand me. I'm not like a previous lovebird. You know what? I'm a mature man.
त्यही भएर त मैले तपाईँलाई मन पराएको नि। मलाई माया गर्ने भए गर्नुहोस्, नत्र भने म त यहाँ त चिच्याइदिन्छु तपाईँले जबरजस्ती गर्न खोज्यो भनेर।
Oh no! Narayan, हजुर, अब के गर्छस् त? बिहे गर्छस्? गर्दिनँ। त्यसो भए यहाँ बस्नु ठिक छैन। अब के गर्छस् त? बाघ!
यो लभरलाई त म के गर्नु होला?
बिचरा भाग्दा भाग्दा थकाइ लागिसक्यो होला है मेरो लभर। त्यो नक्कली त्यस्तै छ कि, मलाई हेर्नु न, म कति राम्री छु। हाम्रो जोडी पनि कस्तो जम्छ।
ए, त्यो बालुवा र सिमेन्ट घोलेर पिल्लर बन्या जस्तो जम्या हो।
त्यस्तो होइन के, तपाईँको हार्ड डिस्कमा डाटा लुका जस्तो मलाई लुकाउनु पर्यो, नत्र म यहाँ कराइदिन्छु। अनि तपाईँलाई पाउनुको लागि मैले आजसम्म न दिन भनी न रात भनी, प्लिज।
लभर त मेरो, मेरो।
मेरो।
ए मेरा सुन्दरीहरू, किन तिमीहरू बिना बित्थामा त्यो अमेरिकावासी त्यो प्रेम चोरको पछाडि मुटु फुट्ने गरी दौडिन्छौ भने? ए बाबा, मैले कुरो नबुझे हो कि? अब यो टुमुरे गाउँको सबैभन्दा ह्यान्डसम खैरा त तिमीहरू अगाडि हुँदा हुँदै बरु यसो गर न, तिम्रो दुईजना मध्ये जसले पनि मलाई मायाको टेन्डर हाले नि हुन्छ, म धरौ धर्म ज्यान गर्ने नो भन्दै भन्दिनँ। ल।
आमै डडम, त्यो ससुरो वान टाउकेले डरम ल्याइनस् भने तँलाई जिन्दगीभर घर छिर्नै दिन्न भनेका छन्। जे होस्, कहिले बाख्रा चोर कहिले के चोर भनेर अब चर्चित भइहाल्छ। जे होला होला, डरम चाहिँ बोकेर लानु पर्यो।
होइन, मलाई यहाँबाट उडाउन त उडाउन लाग्यो, अब कहाँ लगेर ल्यान्डिङ गर्ने हो? हात्तेरिका कस्तो फसादा बस्यो।
आमा, के हो यो, कस्तो गरम हो? मैले केही सामान छ कि हेर्नु पऱ्यो कि क्या हो? नहेर घर चाहिँ नहेर, टप गर्नु लागेको ड्रम जेसको भित्र भएको सामान बरु अर्कैतिर लगेर बेचिदिनुपर्छ।
बहिनी, ए चेरी, होइन यो भित्र के गर्दैछ?
पत्रिका हेरिरहेको नि, यत्तिकै डिस्टर्ब गरेर।
पत्रिका? अनि पत्रिका के छ त्यस्तो?
अब अहिले नेताहरूले के गर्दैछन्, अब के कसमा के कति कर लाग्यो, अब जनताहरूलाई कति करले सेक्ने हो भनेर हेरिरहेको नि समाचार।
कर लगाएको त राम्रै हो नि बहिनी।
हुन्छ राम्रो, विदेशमा पो जति कर लगाए त्यति राम्रो हुन्छ। अब जनताले तिरेको करबाट जनतालाई स्वास्थ्यदेखि शिक्षा क्षेत्रमा कति फाइदा हुन्छ। अब यहाँ त कर तिर्यो, त्यही करले सबै नेताहरूलाई पाल्दैमा ठिक्क, न त विकास न त निकास।
ल ल भो, यस्ता भाषण चाहिँ केन्द्रको खुल्ला मञ्चमा गरिदिनु।
त्यहाँ गएर भन्न त हुन्थ्यो नि, अब खुल्ला मञ्चलाई खुम्चाएर कुखुराको खोर जस्तो बनाइसके।
त्यसो भए केन्द्रको संसद भवनभित्र गएर भन्नु नि।
के गर्नु, आफू सांसद परिएन दाजु।
मलाई सुनाएर के गर्छौ र बहिनी, म हार्या नेता न परी।
हारेको भए नि तपाईँ जिम्मेवार नागरिक त हो नि।
हुन त हो कि बहिनी, तर म अहिले एउटा सामान्य किसान मात्र हुँ। गाई पालन, कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन गर्ने किसानी के।
अब किसानी सिसानी भनेर के गर्नु, जे पालो त्यसको कर नतिरी हुँदैन, अनि कसरी हुन्छ त ओ दाजु?
नचाहिने कुरा गर्छौ। यहाँ सुन, अमेरिकाबाट लब्बर भन्ने आएको छ, उस्तै पर्यो भने म तिम्रो बिहाको पनि कुरा गरेर आउँछु। कुरा बुझ्यौ?
अमेरिका।
जबसम्म चेरीले मलाई I love you to भन्दिनन् तबसम्म मेरो अनसन जारी रहनेछ। भोगटे।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओइ स्याल, यो के हो?
एन्टेनाको कसम, अनसन बसेको व्यक्तिलाई अलिक सम्मानजनक हिसाबले बोल्नुपर्छ भन्ने कुरो थाहा छैन तिमीलाई?
हुन त मै मूर्ख नि, को व्यक्तिसँग कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा नपाएर चुनाव हारेका, नभए त जितिहाल्थे नि। हेर चेरीको दाइ, यो अनसन चान्चुने अनसन होइन ल, ऐतिहासिक अनसन हो, बुझ्यौ?
हुन्छ ऐतिहासिक, मैले धेरैको अनसन देखाएको छु, यो कस्तो अनसन हो?
लभ अनसन हो, लभ अनसन। खुरुक्क हजुरको बहिनीलाई तुरुन्त विचार संशोधन गर्न लगाएर मलाई I love you to भन्न लगाए अनसन तोडिन्छ, नत्र भने यो अनसनले अधिराज्यव्यापी रूपमा उग्र रूप लिनेछ।
कस्ता कस्ताले त केही गर्न सकेनन्, त स्यालको अनसनले त केही हुनेवाला छैन।
कस्तो टिम मुर्केको नेता रहेछ। भोगटेको अनसन जारी छ, जारी छ, भोगटेको अनसन जारी छ, जारी छ। चेरीले I love you to नभनेसम्म अनसन तोडिन्न, तोडिन्न, तोडिन्न। I love you to भन्नै पर्छ, भन्नै पर्छ, भन्नै पर्छ। चेरीले I love you to भन्नै पर्छ, भन्नै पर्छ।
अनसनै बस्ने भए उता चोकमा गएर बस्ने, यो निषेधित क्षेत्रमा बस्ने होइन। फेरि मैले बल प्रयोग गर्न नपरोस्।
एन्टेनाको कसम, तिमी मलाई जेसुकै भन, म यहाँबाट डेक चढ्नेवाला छैन। हेर, बरु म यहीँ मर्छु, तिमीलाई I love you to नभनेसम्म यो अनसन चाहिँ तोड्ने छैन, बुझ्यौ?
हो है, कक, अब म तँलाई के गर्छु।
आधी उमेर गइगयो लास्टाते।
ए ज्वाइँ, के टुक्रुक्क परेर बसिरहे?
फेरि के भयो?
खुरुक्क बाल्टी लिएर जाने धारामा पानी भरेर ल्याएर ड्रममा भर्ने, अनि मात्रै आन्द्रा फुलाउन पाइन्छ।
होइन कि बाउ, भर्खर त्यत्र डडम बोकेर ल्याएका छन्, यसो के खान दिनु हौ।
त चुप लाग।
अघि नै यिनले भित्र गएर मेरो लागि भनेर राखेको त्यो कचौराको मासु डकारिसकेछन्, नत्र त्यो कचौरा कसले माझेर घोप्ट्याउँथ्यो? अब भाँडा माझ्न यिनै हुन् क्यारे?
ओ बुढा, कुरा के हो?
हेर्दै गएको मासु देखेँ अनि लाटा त्यही गर्ने।
उसो भए जाऊ पानी लिएर आऊ।
यसो गरौँ नि त निर्जली, तर म सँगै दुईटा बाल्टी लिएर जाउँ, अनि पानी पनि त एकैचोटिमा दुई बाल्टी आउँछ नि त।
पर्दैन पर्दैन, छोरीलाई कम्मरको रोग छ भन्ने थाहा छैन तिमीलाई?
लौ लौ, मैले छु केही पनि रोग नभएको।
ए छोरी, भित्र गएर नाङ्लो ल्याएर त ड्रम छोप्दे त, अब पानी हाल्नु पर्ने ड्रम फेरि धुलो पर्ला।
ओहो, यहाँ बस्नु ठिक छैन, पानी हाल्ने कुरा गर्दैछन्, जसरी हुन्छ निक्ली खैराते निक्ली।
यी बाउ पनि के के भन्छन् भन्छन्।
होइन नछिरे त्यो यसो सिन्का सिन्का लाएर ओढाइदिन हौ त्यो नाङ्लो।
यो क्या हो यहाँ हाल्ने? ल भयो अब?
हो भयो नि अब त।
कालु, अब कोही कोहीले I love you to नभनेसम्म अनसन बस्ने रे। अब तँ आफै भन त, यो अनसन कहिलेसम्म होला?
यिनको जिन्दगी भरसम्म हुन्छ होला चेरु।
काले, चेरी मात्र मेरो हो बुझिस्?
त्यो पहिले होला, तर अहिले सत्ता पल्टिसक्यो। यो तिमीले मात्र भनेर हुँदैन, चेरीले भन्नु पर्थ्यो।
अनि कुरा बुझ्यो त भकटेजी? अनि कालु, तिमी कति वर्षको भयौ?
म 23 वर्षको भएँ, अनि तिमी नि?
म पनि त्यही हो।
अब हामी यसरी लभ गरिरहन हुँदैन, के बिहे गरौँ न बिहे।
भइहाल्छ नि, अब पण्डितलाई सोधेर टाक्क टुक्क पार्नु पर्ला।
चेरी, मलाई रिस उठिसक्यो, अब म सुहाउन सक्दिनँ।
चुप, यो मेरो एरिया हो, मेरो एरियामा म जोसुकैसँग जेसुकै गरौँ। मिस्टर भकटेजी, तपाईँको एरियामा आएर त मैले केही गरेको छैन। कालु, हामी उता गएर मिठो मिठो कुरा गरौँ न है।
मिठो मिठो भने के रसभरी हो?
एन्टेनाको कसम, साँच्चीकै चेरीले त कालेलाई मन पराउन थाल्यो कि क्या हो? एकचोटि हेर्न जानु पर्यो। फेरि अनसन बसेको मान्छे हेर्न आयो भनेर कसैले थाहा पायो भने त बर्बाद हुन्छ। के गर्ने होला? एकचोटि लुकेर भने नै हेरेर आउँछु।
ला, यो केरा खा, यो 1000 रुपियाँ पनि राख। अनि यसो गर, म तँलाई जतिखेर बोलाउँछु त त्यतिखेर यहाँ आइज।
चेरी, मलाई यो पैसा पर्दैन।
किन?
किनकि म भित्रभित्रै तिमीमा हराउन थालिसकेँ। बरु यसो गरौँ न।
के गर्ने?
साइड निकालेर बिहा गरौँ न।
अँ, केही काम नपाएर अब तँ जस्तो अँगारसँग गर्छु नि बे।
तँ त हेर, मैले तँ भकटेलाई जलाउन पो तँसँग नाटक गरेको। अब त तँ खुरुक्क जा, म त अमेरिकामा बस्ने लब्बरसँग बे गर्ने हो, बुझिस्?
कहाँ मुन्ट्या होला पानी लिएर पनि।
लाटा त्यही भयो, पानी ल्याए त ससुराबा, अब कहाँ खन्याउ?
कुरा गर बात मारे जस्तो मेरो टाउकोमा खन्यौ।
हस्।
ओए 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 ओए, मेरो बाउको टाउको होइन, डढमा लगेर खनाउ।
ए डढमा पो?
अँ।
हस्।
अचम्म छ।
कहाँ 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 मान्छेलाई दुःख दिएर।
ए ज्वाइँ, मैले त तिमीलाई पानी पो ल्याऊ भनेको, कहाँबाट व्हेल माछा लिएर आयौ?
व्हेल माछा रे, यो सार्क माछालाई व्हेल माछा भन्ने? खाइदेऊ, टोक्देऊ। यो नर्मल अर्ग्यानिक खैरातीले टोकिदिन्छु भए त बाउछोरी नै भागे। ए घर चाहिँ तिमीलाई पनि टोक्देऊ, खाइदेऊ, खाइदिन्छु नि म त, टोकिदिन्छु नि।
ए तैँले खाने तँ सार्क? ओहो, ल खा नि त, ल खा। हाम्रो देशको भ्रष्टाचारीलाई खा, हाम्रो देशमा भएका चाहिँ नि बलात्कारीहरू छन् नि, हो तिनीहरूलाई खा, अन्याय अत्याचार गर्ने ती भ्रष्टहरूलाई खा। सक्छस् खानलाई? बडो फैलाउँदो रहेछ तँलाई खाए राते यहाँ ड्रममा आएर किन लुकेर बसिआए? मैले पानी हाल्ने ठाउँ अहिले यो ल भक।
जे हो राम्रै भयो, ल ठिक छ।
सिधा कुरो प्रष्ट विचार। गोपाल दाजु, त्यो लब्बड भनी छ नि अमेरिकाबाट आएको, त्यसलाई तपाईँले कतै देख्नु भएन?
ए त्यो प्रेम चर त्यहाँ अघि दुई तीनजना केटीहरूसँग कुरा गर्दै थियो।
हो, के कुरा गर्दै थियो?
खै केटीहरूले चाहिँ नि उसलाई मन पराउँदो रहेछन्। त्यो प्रेम चरो चाहिँ केटीहरूलाई फिटिक्कै मन पराउँदो रहेनछ। हेर न राम भाइ, केटीहरू पनि त्यो लभ बर्ड भनेपछि किन मरिहत्ते गरे हुन् को नि?
त्यही त, अमेरिकाबाट आएका रे। अघि म कहाँ आएर 2 कप चिया खाएको थिएँ, कर सर गरेर 1000 रुपियाँ भनेको खाता लेखेर गए।
नलेखाउनु पनि किन? उनीसँग डलर मात्रै थियो होला, $1 पनि साट्ने हैसियत छैन भनेर खातामा लेख भने होला नि।
सिधा कुरो प्रष्ट विचार। त्यसो भए तपाईँले दिनुहुन्छ त त्यो 1000 रुपियाँ?
मैले अहिलेसम्म नदिएको रेकर्ड छ त? खोइ एक बोतल पानी पिउनु पर्यो क्या।
सिधा कुरो प्रष्ट विचार। अब गाउँमा कल कल आउने त्यो ढुङ्गेधारा पानी आएर के बोतल पानी भनेर तै पनि व्यापारको चल्छ। ल ल ल्याउँछु। 500 पाउँदा 500
जाब हो, एक बोतल पानीको 500।
कर क्या कर, कर सहित। यहाँ आएको लबडको कथा सुनेको अनि तपाईँले उता सुनेको कुरो मलाई सुनाएको सबै जोड्दा 500 भयो। अरूलाई भए 700 लिन्थेँ, धन्न तपाईँलाई भएर 200 डिस्काउन्ट गर्दैछु बुढा।
भनेपछि अघिको 1000 पनि मैले दिनु पर्यो होइन त?
हो त, खुरुक्क ल्याउनु न।
आ यसो गर्नुहोस् राम भाइ, खातामा लेख्नुहोस् न।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हेर्नुहोस्, मैले तपाईँको बहिनीसँग बिहे गरेर तपाईँ र तपाईँको बहिनीको जिन्दगी राम्रो हुन्छ भने म बिहे गर्न तयार छु। ल
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
अब के ठुवा परेर हेर्नु भएको? जानुहोस् अब बहिनीलाई बोलाएर ल्याउनुहोस्।
हुन्छ, म बहिनी बोलाएर ल्याउँछु, तर मेरो बहिनीसँगै मलाई पनि अमेरिका लैजान्छ है त।
हजुर ए हुन्छ भनिसकेँ नि, जानुहोस् जानुहोस्।
ल हस्,
होइन, यो हार्या नेताको के काम? हुन त यो जित्या नेताले नि के नै लसर पाटो लाछ र। के गरिरह नारायण, एकछिन सोच।
आ सबैजनाले तिमीलाई लबड लबड भन्छ, आ पखेटा त देख्दिन त, कता छोडी आयो?
मायाको पखेटा त मनमा हुन्छ, मनमा।
आज्यू। आ उसो भए लबड बाबु, आ एकचोटि खोलेर देखाउनु मिल्दैन?
यस्तो बुढो मान्छेलाई पनि कसरी मनको पखेटा खोलेर देखाउनु? बरु तपाईँ देखाउनुहोस् न।
आ देखाउनु त तिमीलाई कसरी देखाउनु बाबु, आ तर जो नयाँ मान्छे देख्यो आ त्यसलाई चाहिँ यो राई बुढाको जङ्गी चलाएको डान्स देखाउने बानी छ हौ।
हुनेवाला ज्वाइँ साहब, पण्डितलाई के बोलाइहालौँ त?
हो, पण्डित सन्डित बोलाउनु पर्दैन। तपाईँले के सोच्नु भएको छ? अमेरिका, जापान, अस्ट्रेलिया अनि लन्डन यस्तो धेरै पैसा कमाउने देशमा तपाईँ हाम्रा चेलीबेटीलाई पठाउँदैमा के उहाँहरूले सुख पाउनुहुन्छ भन्ने सोच्नु भएको छ? कस्तो झुर मानसिकता तपाईँको। त्यस्तो राष्ट्रमा तपाईँ हाम्रो चेलीबेटीलाई बिहे गरेर पठाउँदैमा के हाम्रा चेलीबेटीले सुख पाउँछन् भन्ने सोच्नु भएको छ तपाईँले? कस्तो झुर मानसिकता, छी छी छी, घृणा लाग्छ मलाई तपाईँको सोचाइदेखि। के विदेशमा बस्दैमा सुख पाइन्छ? विदेशमा बस्ने नेपालीले कति दुःख कष्ट भोग्नुपर्छ तपाईँलाई थाहा छ? न भोक न निन्द्रा, दिनदिनै काम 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 काम, यता गयो काम, उता गयो काम, कति काम गर्नुपर्छ तपाईँलाई थाहा छ? यहाँको राजनीतिक अस्थिरता, दिनदिनै बढ्दो यो बेरोजगारीको समस्या, अनि यहाँका नेतृत्व तहका नेताहरूको कुर्सी मोह, सत्ता मोह, भाषणमा एउटा कुरा अनि व्यवहारमा अर्को कुराले तपाईँ हामी जनतामा कति वितृष्णा पैदा भएको छ, कहिले सोच्नु भएको छ? विदेशबाट विकासको नाउँमा कति अनुदान आउँछ, खोइ बाटोघाटोको विकास, खोइ जनताले तिरेको करको सही सदुपयोग। त्यसैले यो विदेशी मोहलाई त्याग्नुहोस् नेताज्यू। जसरी हामी कामको लागि विदेशमा जान्छौँ त्यसरी नै एउटा विदेशीलाई यहाँ नेपालमा आएर काम गर्ने वातावरण बनाउनुहोस्। हो हो, त्यति बेला हामी तपाईँहरूलाई स्यालुट गर्छौँ। एउटा नेपाली विदेशी नै बित्तिकै तपाईँहरू जस्तै नेताले भूतपूर्व नेपाली भन्दा त्यो नेपालीको मन कति दुख्छ, कहिले बुझ्नु भएको छ तपाईँले?
अनि मेरो बिहे?
बिहे हुन्छ तर मसँग होइन। भगटे यता आऊ त।
यो भोगटेको निश्चल मायामा म हल्लोमा बाल्लो बन्न चाहन्न। बाई the way, मेरो फ्लाइटको समय भयो, अब म लाग्छु। Wish you all the best, okay, bye.
तँसँग मेरो बे, जाउँ दाजु।
विकृति।